अनि गिरी चाहिँ त्यहीँ छेउमै हो। अनि ऊ चाहिँ सिङ्गल छ। अनि यसो कोही हेरिराख्नु भएको छ महिला भने चाहिँ, यदि कोही पुरुषको तलासमा हुनुहुन्छ भने चाहिँ एउटा राम्रो पुरुष जसलाई चाहिँ उठ भने उठ, बस भने बस, भाँडा माझ भने भाँडा माझ, खाना पकायो भने पकायो भन्ने हुन्छ भने चाहिँ त्यस्तो पुरुषमा चाहिँ गिरी पर्छ।
महिला। कन्ट्याक्ट।
त्यसो नराम्रो चाहिँ होइन भन्नाले गिरीले चाहिँ होस् उसलाई रोज्नुभयो भने चाहिँ उसले दुःख चाहिँ दिन्न जस्तो लाग्छ होइन। ठिक छ, अब रक्सी खाएर भित्तासित्ता फुटाल्ने त छँदैछ, तर मान्छे चाहिँ हान्दैन भित्ता फुटाले नि। त्यही नै हो, मोबाइल सोबाइल फुटाउला होइन, भित्तासित्ता हान्ला, कुर्सी सुर्सी भाँच्ला, तर यस्तो मान्छेलाई हानी सानी पुऱ्याउने काम चाहिँ गर्दैन गिरीले। अनि त्यसै गरी चाहिँ क्लास जाँदैछौँ पढ्नको लागि। र आज बेलुका चाहिँ मेरो काम छैन, यस्तो रिल्याक्स छु। अनि जुन दिन काम हुँदैन नि त्यो दिन बिहान 8 बजे आँखा खुल्छ झिलिङ्ग लगाएर। हो कि होइन दोस्त? ऊ चाहिँ काम भनेर आएको। हाम्रो गएकोमा सबभन्दा धेरै पैसा कमाउने भनेको मन्जित।
खाने हो फेरि यो त।
मन्जित उसको काम कहिले छ भन्दा नि काम कहिले छैन भनेर चाहिँ सोध्नुपर्छ कि, तिम्रो काम चाहिँ कहिले छैन भनेर सोध्नुपर्छ। बुझ्नु भयो नि, त्यस्तो काम हान्छ। ए पेप्सी, त्यसलाई फेरि कति जाडो हुने रहेछ।
जाडो हुन्छ हौ त्यसलाई।
अब मेरो एउटा बङ्गाली साथी छ, त्यसको नाम चाहिँ अमिनुल हो। र त्यसलाई चाहिँ मैले मायाले पेप्सी भन्छु कि, किनभने यसलाई पेप्सी धेरै मनपर्छ।
अमिन।
पेप्सी इथे तुस्सी।
क्या?
नाम क्या है तेरा?
तुसी नामाई नाइ हो।
हाँ?
तुसी नामाई नाइ।
नाम क्या है? मेरा नाम पेप्सी है बोल एक बार।
मानजित सान हो।
एक बार पेप्सी है बोल दे।
मानजित सान।
एक बार मेरा नाम पेप्सी है बोल दे।
नानी।
ए पेप्सी।
नानी होता।
ए पेप्सी, एक बार मेरा नाम।
मानजित सान नानी होता।
हाँ? ए पेप्सी, एक बार हंस के दिखा दे।
अगाडि नाइ हो।
एक बार हंस के दिखा दे।
नानी।
हाँ? एक बार हंस कर दिखा दे।
नानी।
यो पेप्सी चाहिँ हाँस्छ ठ्याक्क बोका जस्तो देख्छ कि, त्यो बोकाले मुत खाएर हाँस्छ।